उत्पादनको हिसाबले तराई निकै अब्बल मानिन्छ। शिक्षा, स्वास्थ्य, सडक अनि बजारमा पहुँचको हिसाबले पनि काठमाडौंपछि तराई नै आउँछ। तर 2 वर्ष अगाडि मात्रै गाडी पुगेको मुगुवासीको जीवनस्तर भन्दा महोत्तरीवासीको जीवनस्तर निकै कमजोर भएको सरकारी तथ्याङ्कले नै देखाउँछ। त्यसो भए तराईको विकासको अवरोध कहाँ छ त? आजको साझा सवालको बहस महोत्तरीबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी तराईको विकासबारे बहस गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा सञ्चार मन्त्री मिनेन्द्र रिजाल, त्यसैगरी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका उपाध्यक्ष जीतेन्द्र देव र तराई मामिलाका जानकार तुलानारायण शाह। महोत्तरीको जलेश्वर नजिकै अलिपट्टीमा भइरहेको यो बहसमा करिब 250 सहभागीहरू यहाँ हुनुहुन्छ। आँप बगैँचामा भइरहेको यो कार्यक्रमको सुरुवात चाहिँ म तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु।
मेरो नाम सपना चौधरी हो। तराई क्षेत्रलाई कृषिको लागि सबभन्दा राम्रो मानिए तापनि यहाँको नेताहरूले किसानहरूको लागि आधुनिक कृषि प्रणाली तथा सिँचाइहरूको व्यवस्था किन मिलाइदिन राख्नु भएको छैन?
हस्, धेरै धन्यवाद। मैले पछाडि क्यामेरा नजिकै सहभागी अघि उठ्नु भएको थियो।
नमस्कार, म अकबर अन्सारी भटोलिया गाविसबाट। मेरो सवाल यो मधेसका जुन यो हुलाकी सडक निर्माण जुन अहिले अवरोध भएको छ, यसले हामीहरूलाई धेरै अप्ठ्यारो पाइरहेछ। यो इन्डियाको ठेकादार पनि ठेका लिइसकेपछि अहिले यो 2071सम्म सायद फाइनलको समय थियो होइन, तर अहिले कुनै अवस्था एकदमै डमाडोल छ। यो किन, कहिलेसम्म यो फाइनल हुन्छ भनेर?
धन्यवाद। मिनेन्द्रजी,
पहिले हुलाकी मार्ग बारेमा कुरा गरौँ। हुलाकी राजमार्ग बनाउने क्रममा जग्गा प्राप्तिको कुरा र पुल निर्माणको कुरा नेपाल सरकारको जिम्मा हो भनेर गरेका थियौँ। तर बिस्तारै अब यो काम ढिलो हुँदै गएपछि अलि अगाडि भारतका नयाँ प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आएको बेला पनि हामीले भन्यौँ कि तपाईँहरूले बनाउने भनेर बनाउन थालेको सडक हाम्रा केही जिम्मेवारी थिए ती पुरा गऱ्यौँ, ढिलो भयो भनेर आम रूपमा गुनासो छ। तपाईँहरूले गर्ने भने त्यही किसिमले अगाडि बढाउनु पर्यो, होइन भने अर्को वैकल्पिक उपायबाट यसको निर्माणमा अगाडि बढ्नु पर्यो। फेरि यो सोच आज होइन,
मन्त्रीज्यू, यो भारतीय सहयोगमा बन्ने यस्ता खालका आयोजनाहरू समयमा निर्माण भएनन् भने त्यसको जिम्मा चाहिँ कसले लिने हो?
हामीले नेपालभित्र हुने सबै कामहरू जसको सहयोग जुटाएर गरे भए पनि जिम्मेवारी हाम्रो हो। तर हाम्रो जिम्मेवारी के हो भन्दाखेरि जसले गर्छु भनेको छ उहाँबाट गराउने अथवा गर्नलाई अगाडि नबढ्ने खालको परिस्थिति हुन थाल्यो भने त्यसको वैकल्पिक अर्को उपायबाट गर्नुपर्ने हुन्छ। त्यसैले अहिले पनि उहाँसँगको कुराकानीको आधारबाट हामीले एउटा आश्वासन पाएका छौँ कि उहाँहरूबाट चाँडै यो काम सम्पन्न गर्ने गरी ठेकेदारहरूलाई काम गराउने परिस्थिति चाँडै निर्माण हुन्छ।
चाँडो भने कहिले?
उहाँ चाँडो भनेर डेट मैले लेखेर दिन त सक्दैन, तर यही आर्थिक वर्षमा यो काम सुरु गर्ने र पुरानो ठेकेदारहरूबाट काम सुरु गराउने अथवा पुरानो ठेकेदारबाट काम नहुने भने नयाँ बाटोबाट जानुपर्ने हुन्छ।
तर तपाईँले महिना अवधि त भन्न सक्नुहुन्छ नि।
त्यसैले हामीले बाहिरको सहयोगबाट, भारतको सहयोगबाट बनाउन थालेको सडक भएको हुनाले केही प्रक्रियाहरू पुरा नगरिकन उहाँहरूले गर्नुहुन्न पनि भन्नु भएन।
भनेको 72को असार मसान्तभित्र काम सुरु हुन्छ भन्ने कुरामा नागरिक विश्वस्त भए हुन्छ।
हजुर हजुर।
जीतेन्द्र देवजी, कृषिसँग सम्बन्धित र सिँचाइसँग सम्बन्धित एउटा प्रश्न थियो।
यो चाहिँ स्थितिको लागि मुख्य जिम्मेवार नेपाल सरकार हो। यहाँको सरकारको कृषि नीति, सरकारको मधेसप्रतिको नीति मुख्य रूपमा जिम्मेवार छ।
तपाईँहरू यहाँ बसेर राजनीति गर्ने, तपाईँहरूले चाहिँ जिम्मेवारी लिनु पर्दैन?
हामीले ल यो प्रश्न सरकारतिर जान्छ, किन भन्दाखेरि
तपाईँहरू सरकारमा कहिले पनि हुनु भएन। त्यसो भए
हामीले पहिचान, अधिकार र विकासको लागि आवाज उठाइराखेको एउटा राजनीतिक शक्ति हौँ र हामी सरकारको ध्यान, सत्ताधारी पार्टीहरूको ध्यान र जो पार्टीहरू सरकार चलाइराखेको छ, जो सरकारमा छ, त्यो पार्टीको ध्यान हामीले गर्ने त होइन नि।
जितेन्द्रजी, विगतमा तपाईँहरू सरकारमा हुँदा तपाईँहरूको ध्यान चाहिँ कहाँ थियो त्यो भनिदिनुहोस् न।
सरकारमा हामी छैनौँ। यही कि मधेसवादी शक्ति त आज जन्मिएको छ। यो मुलुकमा सबभन्दा पुरानो पार्टी भनेको नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी हो। त्यही म भन्दैछु, अहिले चाहिँ मधेसवादी दलहरूलाई औँला ठड्याएर आरोपित गर्ने बेला आइसकेका छैन, त्यो अन्याय हुन्छ।
सिँचाइको लागि, यहाँको कृषि क्षेत्रको लागि तपाईँले के गर्नुभयो त्यो भनिदिनुहोस् न।
किन हामी सरकारमा कहिले बसेकै छैनौँ। अस्ति चाहिँ 1.5 वर्ष सरकारमा बस्यो, त्यो पनि अहिले संविधान सभा भएको सन्दर्भमा राजनीतिक मुद्दाहरूलाई लिएर सरकारमा गयौँ, 1.5 वर्षमा हामी फाल्यौँ। अहिले त हामी अधिकारको लागि लड्दैछौँ।
त्यो 1.5 वर्षको बिचमा त्यसो भएदेखि तराई क्षेत्रको सिँचाइको लागि र यहाँको कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नको लागि के गर्नुभयो तपाईँले भनिदिनुहोस् त।
होइन, यो प्रश्नै गल्ती।
तपाईँहरूको
हामीले तपाईँले जुन सोध्नुभयो नि, हामीले के गर्यौँ, सरकारले के गर्यो भनेर उहाँले सोध्नु भएको छ। कृषिको बारेमा सरकारले नीति बनाउने हो, जनताले नीति बनाउने होइन।
मेरो नाम विवेकानन्द ठाकुर हो। म यही अल्लीपट्टि पर्साको निवासी हुँ। अब हाम्रा मधेसी नेताहरू, यो मधेसी दलहरू दलदलमा फसिसकेको बेलामा उहाँहरूले न कुनै राजनीतिक मुद्दा चर्काउन सक्नु भएको छ, न विकास निर्माण नै गर्न सक्नु भएको छ। र अहिले सारा मधेसी दलका नेताहरू पलायनवादी हुन्। यहाँहरूले बोलेको सबै कुरा झुट हो।
तेस्रो लहरमा महिला सहभागीले पनि हात उठाउनु भएको छ।
शिला दाहाल, जलेश्वर, महोत्तरी जलेश्वर। अहिले भर्खर नेताजीले भन्नुभयो हामी चाहिँ पालिनलाई गएको, पालियौँ भनेर। उहाँ पालिन जानुभएको कि जनताको सेवा गर्न जानुभएको?
हस्, धेरै धन्यवाद। तुला नारायणजी, के हो कुरा?
सबभन्दा पहिला सपनाजी र अकबर अन्सारीजीको प्रश्नमा म केही भन्न चाहन्छु। मधेस र मधेसीको दुर्भाग्य यही हो कि कर उठाउनलाई भिट्ठामोरमा भन्सार राखिन्छ, तर हुलाकी सडक बन्नको लागि तपाईलाई मोदीको भ्रमण कुर्नुपर्ने हुन्छ। तपाईहरू हुलाकी सडकको कुरा गर्दै हुनुहुन्छ, दीर्घकालिक कृषि योजनाको म कुरा गर्न सक्छु। हुलाकी सडक बनेन 50 वर्षदेखि, तर मधेस आन्दोलनपछि थालिएको मध्य पहाडी राजमार्ग बनिसकेको छ र बन्दैछ। जसको जड के हो भने दीर्घकालिक कृषि योजनामा आजभन्दा 15 वर्ष अगाडि सरकारले स्याले ट्युबवेलको योजना ल्याएको थियो, गाउँ गाउँमा सडक बनाउने योजना ल्याएको थियो, तर त्यो स्यालो ट्युबवेल अन्तर्गतको अनुदानलाई काटियो सरकारले। मूल प्रश्न के हो भने कुनै पनि समाजको, कुनै पनि देशको विकासको चारवटा खुट्टा हुन्छ। एउटा टेबलमा चारवटा खुट्टा भए जस्तै राज्य एउटा खुट्टा हुन्छ, दात्री निकाय अर्को खुट्टा हुन्छ, बजारमा ठेक्कापट्टा गर्ने परामर्शदाताहरूको एउटा खुट्टा हुन्छ र समाज चौथो खुट्टा हुन्छ। नेपालमा राज्य र विदेशी दात्री निकाय यो सबै चाहिँ नै एक वर्गको, एक समुदायको मात्रै त्यसमा पकड रहेको कारणले मधेस तपाईँको प्राथमिकतामा परेन, मधेसमा विकास भएन, तर मध्य पहाडमा र पहाडीहरूको बसोबास भएको ठाउँमा प्रशस्त विकास भएको छ।
हस्, धन्यवाद तुला नारायणजी।
अन्तर नगरौँ साथीहरू।
मिनेन्द्रजी, त्यस्तै हो कुरा?
हुलाकी राजमार्ग बनेन भन्ने कुरामा हो। हुलाकी राजमार्गको अवधारणा बीपी कोइराला प्रधानमन्त्री छँदा हुलाकी राजमार्ग बनाउनुपर्छ भन्ने अवधारणा अगाडि आएको। त्यस पछाडिको लामो पञ्चायती इतिहासबारेमा कुरा गर्न चाहन्न। त्यस पछाडि पनि हामी सरकारमा बस्यौँ। अब अघिल्लो संविधान सभाको लगभग पुरै अवधि सरकारमा बस्नेहरूले कहिले सरकारमा बसेका छैनौँ भने चाहिँ त मैले भन्दैन, त्यो भन्नु उपयुक्त पनि हुन्न। तर समस्याको कुरा गर्ने भने हामी कहाँ मधेसमा, तराईमा पनि समस्या छ, पहाडमा पनि समस्या छ, हिमालमा पनि समस्या छ। हाम्रो मुलुक गरिब छ, समस्या सबैतिर छ। तर त्यो समस्या समाधान गर्ने क्रममा हामीले एउटा गलत धारणा चाहिँ पाल्न के भएन भन्दा, यहाँ चाहिँ समस्या छ, मैले देखेको ठाउँमा चाहिँ मेरो आँखा अगाडि चाहिँ समस्या छ, आँखाभन्दा टाढा चाहिँ समस्या छैन भन्नु भएन। मैले पटक पटक लेखा पनि छु। एउटा कर्णालीमा मुगुमा म जाँदाखेरि एकजना महिला जसले 2 घन्टा तल गएर मात्रै पानी लिएर आउन सक्छ, अनि बच्चा बोक्दाखेरि पुरै धुलै धुलो भएको, एउटा लाउने राम्रो लुगा पनि नभएको मान्छे। अब हामी सबै दुखी त छौँ, तर यहाँ बसेर हामीले त्यहाँको महिलाले मभन्दा कम दुःख पाएछ भनेर भन्नु भएन। मध्य पहाडी राजमार्ग बनिसक्यो भनेर झुटा कुरा पनि गर्नु भएन। मध्य पहाडी राजमार्ग बन्नुभन्दा पहिले पूर्व पश्चिम राजमार्ग बन्यो। पूर्व पश्चिम राजमार्ग सबैभन्दा ठुलो र सबैभन्दा पहिलो तराईमा सरकारको पूर्वाधारमाथिको लगानी हो। मैले यहाँको समस्या छैन भन्दिनँ, छ। अझ त्यसमाथि अलिकति माथि के अरे उत्तरतर्फ राजमार्गको छेउमा भन्दा तल बोर्डरको छेउमा गरिबी बढी छ, यो सबैले देखाएको कुरा हो।
मिनेन्द्रजी, पूर्वाधारको हिसाबले तराईमा केही हदसम्म सुगम छ भनेर तपाईँले कुरा उठाउनुभयो, तर पनि यति धेरै असन्तोष किन उठ्छ त?
अनि
यो असन्तोषलाई तपाईँहरूले सम्बोधन गर्न नसक्नुको कारण चाहिँ के हो त त्यसो भए?
पहिलो कुरा एकेबाजी जादु भएर परिवर्तन हुन्छ भन्ने सोच नराखौँ। अर्को एउटा सोच पनि के नराखौँ भन्दाखेरि म बसिरहेको छु, अर्को कसैले काम गर्दैन मेरो ठिक गर्दैन भन्ने सोच पनि नराखौँ। आज एउटा बेला आएको छ, हामी संविधान बनाउने बाटोमा नेपाली जनताले लामो समयको सङ्घर्षबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान बनाउने बाटोमा हामी हिँड्दैछौँ। त्यस पछाडि एउटा सम्पन्नताको समृद्धिको यात्रामा अगाडि जाँदैछौँ। त्यसैले यो यात्रामा सरकारले गर्ला, फल्ना नेताले गर्ला, फल्ना कर्मचारीले गर्ला भन्दा पनि हामी सबै एउटा सकारात्मक सोचका साथ अगाडि बढौँ। यति हुनैपर्छ, योभन्दा कम गरेको कुरा हामी स्वीकार गर्दैनौँ भनेर हिँड्यौँ भने अनि बल्ल हामी देश विकासको बाटोमा अगाडि जान सक्छौँ। मैले अनुरोध गर्न खोजेको जिम्मेवारीबाट पन्सिनु होइन, तर हरेक नेपाली हामी जिम्मेवार भएर अगाडि हिँड्यौँ भने सरकार झन् बढी गर्नलाई बाध्य हुनेछ। त्यो बनाउने राजनीति निर्माण गरौँ।
हस्, एकैछिन तुलाजीले हात उठाउनु भएको छ।
उहाँले मध्य पहाडी राजमार्ग बनिसकेको भनेर मैले भने होइन, तर कुन दिनमा कति वर्ष अगाडि यहाँ चाहिँ हुलाकी राजमार्गको कन्सेप्ट आएको हो र कहिले चाहिँ महेन्द्र राजमार्ग बनेको हो र कहिले चाहिँ मध्य पहाडी राजमार्गको कन्सेप्ट आयो र कुन प्रगति कुन अवस्थामा छ। अबको 4-5 वर्षमा चाहिँ मध्य पहाडी राजमार्गमा गाडी चल्ने अवस्था हुन्छ भन्ने कुरा चाहिँ सबैले जानेको कुरा हुँदाहुँदै कसैले लुकाउन खोजेर पनि लोकिने होइन है।
हस्, म फेरि सहभागीको प्रश्न लिन चाहन्छु।
छेदी चौधरी हो, मेरो घर महोत्तरी गाविस वार्ड नम्बर 8 मा पर्छ। हाम्रा विभिन्न आन्दोलनमा यहाँ मधेसका 53 जना मधेसी सपुतहरूले शहादत प्राप्त गरे, तर मधेसका पीडादायी कोही बुझ्न सकेन। मधेस आन्दोलनले राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री पाए, तर मधेसका विकासमा अग्रसर कोही भएन। यहाँको विकास जहाँको त्यहीँ छ, जनताले केही अनुभूति गर्न सकेन। के कारण हो मन्त्रीज्यू?
छेदीजी, मैले मधेसमा धेरै ठुलो सम्पन्नता छ भन्यो भने झुठा हुन्छ, तर मधेसभन्दा पहाड सम्पन्न छ, पहाडभन्दा हिमाल सम्पन्न छ भन्यो भने त्योभन्दा बढी झुट हुन्छ। त्यसैले हामी सबैले बुझ्नु के पर्यो भने अहिले यहीँबाट अप्ठ्यारो बाटो छ, भत्किया बाटो छ, बन्न सकेका छैन, तर यति बाटोको पनि जीवनमा कुनै बेला पनि मैले यस्तो बाटो पनि देख्न पाउँछु भन्ने सपना पनि साँच्न नपाएका मानिसहरू नेपालमा थुप्रो हुनुहुन्छ। त्यसैले हामी दुःखको ठाउँमा छौँ, अप्ठ्यारो ठाउँमा छौँ, यसलाई बनाउँदै लिएर जाने हो। बनाउँदै लिएर जाने क्रममा हाम्रा अप्ठ्यारा जति सबै अर्काको टाउकोमा हालेर उम्किन खोज्यौँ भने यत्रो वर्ष हामी उम्किने बाटोबाट हेर्नु कहीँ पुगेनौँ।
हस् हस्,
मेरो अनुरोध हो, सकारात्मक सोचका साथ हामी सबै अगाडि बढौँ र भनौँ कि सरकारले योभन्दा कम गर्न पाउँदैन, त्यस पछाडि त्यसले बाध्यता पनि सृजना गर्छ।
म फेरि सहभागीको प्रश्न लिन चाहन्छु।
म विजिता भट्टराई, मिट कलेजबाट, जनकपुरबाट। यो जुन विकास निर्माणको कार्यहरू हुने गर्दछ, त्यो जहिले पनि आर्थिक वर्षको अन्त्यमा किन हुने गर्दछ?
हस्, जितेन्द्रजी।
हाम्रो राज्य मेसिनरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको मेसिनरी हो। हरेक वर्षको आर्थिक वर्षको अन्तिम अन्तिममा खर्च गर्ने गरी व्यापक रूपमा चुहावट गरेर भ्रष्टाचार गरेर राज्यको ढुकुटीलाई सिद्ध्याउने काम परम्परादेखि भइराखेको छ। यो काम रोकिनुपर्छ र कति पैसा कहाँ गइरहेछ त्यसलाई खर्च कसरी गर्नुपर्ने हो, कति समयभित्र खर्च गर्नुपर्ने हो, जे काममा पैसा गइरहेछ त्यो काममा पैसा गइराखेको छ कि छैन, यदि सडकमा हो भने त्यो सडकको के क्वालिटीको लागि त्यो पैसा गइराखेको छ, यो आदि इत्यादि सम्पूर्ण विषयहरूको योजनाबद्ध ढङ्गले एउटा चाहिँ योजना नबन्नुन्जेलसम्मको लागि यसरी नै हुँदै गर्छ। यो रोकिनुपर्छ र होल यो चाहिँ बजेट खर्च गर्ने प्रक्रियामा पुनरावलोकन गरेर नयाँ ढङ्गले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
हस्, त्यसमा तपाईँहरूको
मैले जितेन्द्रजीको विचार त बडो सुन्दर लाग्यो। मैले यति मात्रै भने, अघिल्लो संविधान सभाको 4 वर्षको अवधिमा 2-4 महिना बाहेक अवच्छिन्न रूपमा उहाँहरू सरकारमा बस्नुभयो। उहाँको पार्टीको नेता सबैभन्दा लामो समयसम्म निर्माण, यातायात, भौतिक पूर्वाधारको जिम्मा लिएको नेता हो उहाँको पार्टीको। व्यक्तिगत रूपमा उहाँ मन्त्री हुनुभएको छैन होला, म मन्त्री भएको छु, तर व्यक्तिगत रूपमा पनि केही समय अगाडिसम्म उहाँ पनि नेकपा एमालेको नेता हुनुहुन्थ्यो। मैले खालि जानकारीको लागि यति भन्न आवश्यक ठाने।
हाम्रो नेता विजय कुमार गसदारजी बारम्बार नेता हुनुभयो, तर काङ्ग्रेसको तर्फबाट नेता हुनुभयो, मधेसवादी नेताको रूपमा उहाँ मन्त्री हुनुभएको थिएन।
म 20 महिना संसदीय व्यवस्था तथा संस्कृति मन्त्री भएँ। 20 महिना उहाँ उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो। मैसँगै बस्दाखेरि पनि यही कामको जिम्माको मन्त्री हुनुहुन्थ्यो उहाँको नेता। अब त्यो बाहेकको त अरू मैले भन्नै परेन। त्यसो गृहमन्त्री कति हुनुभयो, सञ्चार मन्त्री कति हुनुभयो, जलस्रोत मन्त्री कति हुनुभयो, अब त्यो त उहाँले जान्ने कुरा
हस्,
त्यो त एक वर्ष 8 महिना मात्रै भयो।
हो।
त्यसको पनि प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, कोही मधेसी प्रधानमन्त्री
एक वर्ष।
माधव नेपालजी
हुनुहुन्थ्यो,
हजुर, हस्
प्रधानमन्त्री छँदाखेरिको मैले कुरा गरेँ। माधव नेपाल बाबुराम भट्टराईजी हुँदाखेरि गृहमन्त्री हुनुभयो होला, माधव नेपालजी हुँदाखेरि भौतिक पूर्वाधार मन्त्री
माधव नेपालजी हुनुहुन्थ्यो। हो, त्यही त एमाले
हस्
हुनुभयो।
काङ्ग्रेससँगै रहेको हो त्यो संयुक्त सरकारको, त्यो मधेसवादी दलहरूलाई दोष दिने बेला भइसकेको छैन।
हस्, मैले यही रोकेँ, मैले यही रोकेँ, म सहभागीको प्रश्न लिन्छु।
सुरेश पाण्डे जलेश्वरबाट बोल्दैछु। मन्त्रीजीसँग पनि आग्रह छ, अनुरोध छ, हामीले विकास निर्माणका कुरा गर्दैछौँ। निर्णयको तहमा पहुँचका सवालमा कति प्रतिशत हाम्रा मधेसी समुदायका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, त्यो प्रतिशत कृपया बताइदिनुहुन्छ। एउटा अर्को आग्रह मेरो के छ भने, जबसम्म भावना जुड्दैन तबसम्म विकास निर्माणका कुरा हुँदैन। सबैले आफ्ना क्षेत्रमा विकास गरेका छन्, त्यसकारण मधेसी समुदायको उपस्थिति नरहेको अवस्थामा विकासका निर्माणका कुरा गर्दा गर्दै म के मन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु भने, अभिव्यक्तिका स्वतन्त्रताका सवालमा जब यो देश सङ्कुचित छ, जब हामीले के अरे शरद सिंह भण्डारीको लागि एउटा अभिव्यक्तिको पैमाना निर्धारण गर्छौँ, हामीले मातृका यादवको एउटा पैमाना निर्धारण गर्छौँ, लिम्बुवानको एउटा पैमाना निर्धारण गर्छौँ, खुम्बुवानको एउटा पैमाना निर्धारण गर्छौँ, रामशरण महत खोमबहादुर खड्काको लागि, चित्रबहादुर केसीको लागि एउटा पैमाना निर्धारण गर्छौँ र विभेद गर्छौँ। त्यो मानसिकताबाट ग्रसित नेतृत्ववर्गले के मधेसलाई कल्याण गर्छ?
हस्, धन्यवाद मिनेन्द्रजी।
धन्यवाद।
अभिव्यक्तिको स्वतन्त्रता बारेमा कुरा गर्नुभयो। म अहिले सञ्चार मन्त्री पनि हुँ। अभिव्यक्तिको स्वतन्त्रता हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण हो। मेरो जिम्मेवारीले पनि त्यो स्वतन्त्रतालाई सबभन्दा बढी महत्त्वका साथ मैले अगाडि बढाउँछु। तर एउटा कुरा के बुझ्नुहोस् भने राष्ट्रको अखण्डतामाथि, राष्ट्रको सार्वभौमसत्तामाथि र राष्ट्रलाई टुक्राउने फुटाउने स्वतन्त्रता दुनियाँमा कहीँ पनि हुँदैन। विप्लव त्यस किसिमले गर्छु भन्ने स्वतन्त्रता हुन्न। तर पनि अदालत छ, संविधान छ, कानुन छ, त्यही प्रक्रियामा हिँडिरहेछ। तपाईँले जसको बारेमा इङ्गित गर्नुभयो, हाम्रो जिम्मेवारी के हो भन्दाखेरि देशको संविधान, देशको कानुन अनुसार जाने, न्यायालयमा भएको, अदालतमा भएको कुरा अदालतले निर्णय गर्छ, हामी त्योभन्दा बाहिर बसेर निर्णय गर्दैनौँ।
हस्, विकासको पूर्वाधार मानिने सडकको अवस्था यहाँ कस्तो छ भनेर जनकपुर, सिराहा र महोत्तरी यो तीनवटा क्षेत्र पुगेर हाम्रा साथी कमल कुमार र मेघराज रसाइलीले यहाँको सडकको अवस्थाबारे एउटा सामग्री तयार पार्नु भएको छ। त्यो सामग्री म यहाँ राख्न चाहन्छु।
सिराहाको मिर्चैया स्थित नेपालको पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गमा भएको ठूलो खाल्डोमा ट्रक फसेपछि त्यसका चालक बाबुकाजी श्रेष्ठ ट्रकलाई बाहिर निकाल्न भगीरथ प्रयत्न गर्दैछन्। गहिरा खाल्डामा भरिएको पानीले सडक तलाउ जस्तै भएपछि गाडी चलाउन निकै कठिन भएको आक्रोश उनको छ।
एउटा गाडी निकालेर गयो, फेरि अर्को आएर फसिन्छ, फेरि अर्को निकालिन्छ, फेरि अर्को फसिन्छ, त्यस्तो भइरहेछ यहाँ। अब यो कसले हेर्नु? अब कसैले आएर किन पड्क्यो, कसरी फस्यो, के अहिलेसम्म 3 दिन भइसक्यो कसैले सोधेको छैन।
जनकपुर पुरानो सहर भए पनि यहाँको सडक जर्जर छ। पिच सडक ग्राभेलमा परिणत भएको वर्षौं भइसक्यो, तैपनि फेरि पिच गर्ने सुरसार छैन। महोत्तरीको सदरमुकाम जोड्ने जनकपुर जलेश्वर सडकमा खाल्डाखुल्डी बनेको हो कि खाल्डाखुल्डीमा सडक बनेको छुट्याउने मुस्किल छ। सडक बिग्रिएको झन्डै 8 वर्ष बितिसक्दा पनि यसको मर्मत सम्भार नभएकोमा स्थानीय बासिन्दाले रोष प्रकट गरेका छन्। तीमध्येका एक हुन् साइकलमा स्याउ र सुन्तला राखेर गाउँघरमा बेच्दै हिँड्ने जलेश्वर निवासी वासुदेव दास।
सरको 5 साल भइसक्यो। अब कुनै मान्छे आउँछ, कुनै ठेकेदार आउँछ, भन्छ अब काम स्टार्ट भइसक्यो, एक ताल स्टार्ट भयो 2 साल पहिला, अनि रुखहरू काटेर लग्यो, काटेर थन्काइदियो, अनि फेरि 2 साल काम अड्किगयो। 2 साल पछाडि फेरि यसपालि अलिअलि रोडा ढुङ्गाहरू हालिदिएको छ, ती थुपारेर राखिदिएछ, त्यो केही भइरहेको छैन। र यो बाटोको दुर्गति भएपछि अहिले त तपाईँले अलिकता पानी छैन भने यस्तो बाटो हेर्नुहुन्छ, अलिकता पानी पऱ्यो भने यहाँ त गाडी पनि हिँड्दैन, गाडी पनि बन्द हुन्छ, बाटो एकदम बन्द हुन्छ। साइकलहरू हामीले बनाएर रिपेयरिङ गरेर बाटोमा हिँड्छु, साइकल भाँचिहाल्छ, मोटरसाइकल भाँचिहाल्छ।
मिनेन्द्रजी, मजाले हाँस्नुभयो त तपाईँ त।
सडकको परिस्थिति बारेमा उहाँले गर्नुभएको रिपोर्टिङलाई मैले होइन भन्न त झुट कुरा हुन्छ।
तर यस्तो सडकले तपाईँलाई गिजाएको जस्तो लाग्दैन मन्त्रीज्यू?
गिज्या छ, त्यसैले हामी त्यस्ता सडकहरू नरहुन्, राम्रो सडकहरू बन्न सकोस् भनेर सरकारमा छौँ, संविधान बनाउने बाटोमा छौँ, समृद्धिको बाटोमा अगाडि बढेका छौँ।
मन्त्रीज्यू, अघि बिहान हामी यो कार्यक्रम रेकर्ड गर्न आउँदाखेरि बाटोभरि एकदमै खाल्डाखुल्डी थिए। मन्त्रीज्यू आउने भन्ने बित्तिकै 2 घन्टाभित्र केही ठाउँका खाल्डाखुल्डीहरू मजाले पुरिएका छन्।
यति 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 झुट नबोल्नु।
के हो मन्त्रीजी?
मैले एउटा कुरा भन्छु, हामी सबैको जिम्मेवारी हामी पुरा गर्ने हो, तर अतिरञ्जना गरेर हाम्रा समस्याहरू यहाँबाट बाहिर जाँदैनन्। अतिरञ्जनाको बाटोबाट हामी अतिरञ्जना
मन्त्रीज्यू के अतिर ल सहभागीले सोधौँ।
मन्त्रीजी आउनुभन्दा पहिले त्यहाँ ट्रक फसेको थियो, मोटरसाइकल निकाल्ने बाटो थिएन, तर अहिले गएर यो यस्तो भइसकेको छ कि के भन्नु, एकदम क्लिन।
एउटा कुरा
अनि त एउटा कुराहरू, मन्त्रीजी आउनभन्दा पहिले जलेश्वरमा एकदम एकदम ठुलो एकदम हुन्छ, कुनै मन्त्री आउँदाखेरि बाटोघाटो सबै हुन्छ, तर आउनभन्दा पहिले पुरा क्लिन, पानी सानी पुरा छिटेर फुलमाला लगाएर तयार गरिदिन्छ। किन?
हस्, धन्यवाद। महिला सहभागीको लिन्छु है म।
मेरो नाम मुन्नी दास, घर जनकपुर। वास्तविक तपाईहरूले तराई मधेसको विकासको कुरा गर्नु भएको छ भने यहाँको नेताजीहरूलाई मेरो प्रश्न यो छ कि यो तराईमा विभेद किन? पहाडको विकास भएको छ, तराईको विकास भएको छैन। एउटा अर्को कुरा, यो नेपालमा रोजगारी नभएर विदेश युवाहरू पलायन हुँदैछन्। हाम्रो शक्तिको उत्पादन अरूले खाइरहेछ, तर यहाँको युवाहरू दुःख भोगिरहेको छ। र यहाँनिर नेपालमा 22वटा फ्याक्ट्रीहरू बन्द भइसकेको छ। त्यसमध्ये जनकपुरको चुरोट कारखाना, त्यसमा पनि कति कामदारहरू थिए होला, उनीहरूको अवस्था अहिले कस्तो छ? त्यो विकासको अवरोधकको र जनकपुर रेलवे एउटा यो तराईको धरोहर, त्यो पनि बन्द भएको छ, यसको अवरोधकको?
मैले मिनेन्द्रजीबाट लिइहालेँ।
पहिलो कुरा सरकारसँग भएका साधनलाई कसरी खर्च गर्ने प्राथमिकताको विषय हो। शिक्षामा खर्च गर्ने, स्वास्थ्यमा खर्च गर्ने, खानेपानीमा खर्च गर्ने, ग्रामीण पूर्वाधारमा खर्च गर्ने कि निरन्तर घाटा खाइराख्ने संस्थानको घाटा पूर्तिका लागि खर्च गर्ने, यो नीतिगत निर्णय हो। हामीलाई लाग्छ शिक्षामा खर्च गर्नुपर्छ, स्वास्थ्यमा खर्च गर्नुपर्छ, खानेपानीमा खर्च गर्नुपर्छ, ग्रामीण पूर्वाधारमा खर्च गर्नुपर्छ।
हजुर
त्यसैले सरकार कहाँ रहने कहाँ नरहने एउटा विषय। अर्को तराईका लागि एउटा प्रमुख काम अहिले गर्न थालेको छौँ, अलि अगाडिदेखि पनि कुरा भयो, हामीले त्यसलाई अगाडि बढाएका छौँ कि पूर्व पश्चिम रेलमार्ग पूर्व पश्चिम बनाउने भनेर। त्यसैले यो रेलमार्गभन्दा अझ राम्रोसँग पूर्व पश्चिम रेलमार्ग हुनुपर्छ भन्ने आजको धारणा हो। त्यसै अनुसार अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गर्छु।
हजुर, पूर्वाधारको र सडक निर्माणको विषयमा प्रश्न यो जिज्ञासाहरू उठिराख्दा मैले यहाँ डिभिजन सडक कार्यालयका प्रमुखलाई देखेको छु, देवेन्द्र प्रसाद शाहजी।
जनकपुर भिट्टामोड सडक हुलाकी राजमार्ग अन्तर्गत पर्छ यो सडक र यो सडकको ठेक्का अन्य सडक हुलाकी राजमार्ग सडक जस्तै यो 67 सालमा 31 महिनाको म्याद दिएर ठेक्का भएको थियो र त्यो 31 महिना डिसेम्बर 13 मै सम्पन्न भइसकेको छ र अहिलेसम्म प्रगति हेर्दाखेरि झन्डै 2% प्रगति मात्रै देखिएको छ।
किन हो त्यस्तो अवस्था?
र यो सम्पूर्ण ठेक्काहरू भारतको नयाँ दिल्लीमा सम्पन्न भएको हो। भिस्वा भन्ने कम्पनी चाहिँ भारतमै सिलेक्सन भएर हैदराबादका कम्पनी हुन् र यसका अनुगमन पनि सम्पूर्ण पार्ट सुपरभिजन पनि भारत सरकारको राइट्स कम्पनीले गरेको छ। नेपाल सरकारका योजना जुन यहाँ स्थापित छ यो सडकलाई हेर्नको लागि, त्यसलाई मुआवजा सम्बन्धी या टेलिकम सम्बन्धी या अन्य सहजीकरणको लागि मात्रै त्यो योजना खडा भएको हो। अन्य सम्पूर्ण निर्माण कामको जिम्मा भारत सरकारले रहेको छ। तर दुर्भाग्यवश तोकिएको समयमा यो सडक झन्झन जीर्ण हुँदै गयो र मैले पहिला उपभोक्ताको हैसियतले योजना प्रमुखलाई सोध्ने गर्थेँ कि यस्तो जीर्ण अवस्थाको बाटोलाई हामीले के गर्दैछौँ भनेर चाहिँ, तर एउटै कुरा आउँथ्यो, भारत सरकारसँगको सम्झौता भइसकेको र सम्पूर्ण दायित्व भारत सरकारमै निहित भएकोले चाहिँ हामी गर्न सकेनौँ। तर अहिले हामीले म भएपछि कमसेकम सामान्य रूपमा मेसिन औजारहरू जुन हामीसँग उपलब्ध छ त्यो मेसिन औजारहरू प्रयोग गरेर सामान्य मर्मत कार्य गरिरहेको छु। अहिले एउटा जिज्ञासा के उठ्यो भने कि मन्त्रीजी आउनुभयो र मेसिन चल्यो भन्ने कुरा, यसमा अलिकति म असत्यता देख्छु। उहाँहरूलाई म के अनुरोध गर्छु भने श्रावण 28 गते राति जुन बाढी आयो र रातो खोलाको पुल जुन बगायो, त्यस पश्चात 24 घन्टा हाम्रो स्टाफ, हामीसँग भएको एउटा जेसिबी, हामीसँग भएको लोडर, हामीसँग भएको ग्रेडर, हामीसँग भएको रोलर कुनै न कुनै रूपमा यो सडकमा काम गरेकै छ।
पिचबाट ग्राभेल त्यही भएर भएको, तपाईँहरूले काम गर्नुभएको कारण।
जस्ट एक मिनट म भन्छु, यो बाटोमा चाहिँ सामान्य मेन्टेनेन्सले हुँदैन, मेजर मेन्टेनेन्स चाहिन्छ र सम्पूर्ण बाटो दसैँ अगाडि मेन्टेनेन्स हुन्छ।
हस्, त्यो संयोग परेछ, मन्त्रीज्यू आउनु र बाटो बनाउन सुरु गर्नु संयोग नै परेछ।
होइन, हामी श्रावण 28।
हस्, धन्यवाद। हस् जितेन्द्रजी, पिच पनि ग्राभेल भइसक्दा पनि तपाईँहरूले गर्न सक्ने चाहिँ केही हुँदैन।
दुईवटा कुरा आयो, एउटा त हुलाकी राजमार्गको बारेमा आयो, एउटा विकासको बारेमा आयो। हुलाकी राजमार्गको बारेमा म स्वयं आजदेखि केही महिना अगाडि डाक्टर रामशरण महतलाई प्रश्न गरेका थिएँ पार्लियामेन्टमा कि अर्थमन्त्रीज्यू, हुलाकी राजमार्गमा अहिले नेपाल सरकारले 2 अरबको बजेट छुट्याएको छ। 2 अरबको बजेटमा 10वटा पुल बनाउनको लागि र 40 किलोमिटर कालो पत्रे गर्नको लागि 2 अरब छुट्याएको छ। मैले अर्थमन्त्रीजीलाई प्रश्न गरेँ, अर्थमन्त्रीजी, मधेस विद्रोहपछि सुरु भएको मध्य पहाडी राजमार्ग तयार भइसक्यो, तर 50 वर्ष भइसक्यो यो हुलाकी राजमार्ग नबनेको कारण के हो? 2 अरब तपाईँले छुट्याएर के गरिराख्नु भएको छ? ऊँटको मुखमा जिराको फरन भन्ने हुन्छ होइन भने के स्थिति के हो? तपाईँ श्वेतपत्र जारी गर्नुहोस्, किन यो हुलाकी राजमार्ग बनिरहेको छैन? मैले त्यही कुरो प्रश्न गर्दाखेरि होइन अर्थमन्त्रीको जवाब आउन सकेन। हामीले भनेका छौँ श्वेतपत्र जारी होस्। हुलाकी राजमार्ग बन्नु नसक्नुको पछाडि दोषी को? नेपाल सरकार दोषी हो कि को दोषी हो भन्ने कुरा आउनु पर्यो नि त। नम्बर 2, जहाँसम्म विकास निर्माणको कुरा छ, यसपालिको बजेटमा नेपालको इतिहासमा पञ्चायतकालको कुरा छोडिदिनुहोस्, बहुदल कालकै पनि कुरा गर्ने हो भने अहिलेसम्म बजेट तराईमा 51% जनसङ्ख्या बस्छ, 51% जनसङ्ख्या बस्छ, तर बजेटमा 31% भन्दा बढी बजेट विनियोजन तराई मधेसमा कहिले पनि नेपाल सरकारले गरेका छैन।
हात उठाउँदै हुनुहुन्छ तुलाजीले, के भन्न खोज्दै हुनुहुन्छ?
मैले दुईटा प्रश्नको जवाब दिन चाहेको। मन्त्रीजीले म एकदम पूर्ण आदरका साथमा भन्न चाहन्छु, दुईटा कुरा उहाँले भन्नुभयो, मधेस गरिब र पहाड राम्रो, हिमाल झन राम्रो भनेर नभन्नु भन्नुभयो। म विनम्र आग्रह गर्न चाहन्छु, नेपालको संयुक्त राष्ट्र सङ्घले प्रकाशित गरेको यो प्रतिवेदनले भनेको छ कि यो झापादेखि पर्सासम्मको र कर्णाली उस्तै उस्तै छ, हरेक कुरामा पछाडि परेको छ र खास गरी सप्तरीदेखि पर्सासम्मको सबै कुरा कमजोर छ भन्ने कुरा यो प्रतिवेदनले दिएको छ। नेपालमा जातीय हिसाबले पहाडे ब्राह्मणहरू सबैभन्दा अगाडि देखिएका छन् भनेका छन्। मैले के भन्न खोजेको हो भने विकासमा क्षेत्रीय विविधता देखिएको छ। यो कुरालाई हामी अल्मलाएर अल्मलिने प्रश्न अब रहेन। पहिलो कुरा।
तुलाजी एकैछिन, त्यही प्रतिवेदनले अर्को पनि भनेको छ नि, स्वास्थ्य, शिक्षा अनि बजारमा पहुँचको हिसाबले, सडकमा पहुँचको हिसाबले तराई अरू क्षेत्रभन्दा अब्बल छ भनेर, काठमाडौँ पछि दोस्रो स्थानमा छ भनेर पनि त्यही प्रतिवेदनले बोल्छ नि, होइन?
दोस्रो, म भन्दैछु हो, होइन, म भन्दैछु सुविधाको हिसाबले तराई राम्रो, तर विकास किन भएन भनेर यो प्रतिवेदन अध्ययनकर्ता टोलीको अध्यक्षलाई, संयोजकलाई मैले सोधेको थिएँ। उहाँले के भन्नुभयो भने यो हाम्रो लागि पनि आश्चर्यको विषय हो। के भएछ भने स्कुल हुने, कलेज हुने, यहाँनिर चाहिने बाटो हुने, अस्पताल हुने, तर यो क्षेत्र चाहिने सबै कुरामा पछाडि पर्नुको कारण के हो त भन्दाखेरि यहाँ समाजको पनि सचेतताको अभाव छ। तर मूल कुरा के हो भने विकासको लागि चाहिने सरकारको नीति र नीति निर्माण गर्ने तहमा भएका मानिसहरूको बढी बदनियत देखिएको छ। साथीहरू, शासक तपाईँहरू अहिले को मन्त्री भयो भन्ने कुरामा अल्मलिँदै हुनुहुन्छ। अहिले तपाईँहरूको नेता बिमलेन निधिजी मन्त्री हुनुहुन्छ, उहाँले बनाउन सक्नुहुन्छ हुलाकी राजमार्ग 2 महिनाभित्र अथवा 2 वर्षभित्र? प्रश्न त्यो होइन। प्रश्न के हो भने नीति निर्माण गर्ने तहमा प्रशासकहरू जो छ, जुन क्षेत्रका मानिसहरू छन्, जुन जातका मानिसहरू छन्, तिनका थातथलोमा विकास भएको छ। मधेसी त्यहाँ छैन, त्यसैले मधेसमा विकास भएको छैन।
हजुर, एकजना ज्येष्ठ नागरिकले हात उठाउँदै हुनुहुन्छ। हजुर,
मेरो नाउँ श्री प्रसाद यादव हो, महोत्तरीबाट। मेरो प्रश्न यस प्रकार छ कि माने केही समय पहिला नै यहाँको संविधान सभामा 26 जना जुन मतलब सदस्यहरू विभिन्न निकायबाट मनोनीत गर्नुपर्ने थियो, त्यसमा चाहिँ केही दिन पहिला चाहिँ 17वटा भयो, त्यसमा एउटा पनि मधेसी मान्छेलाई चाहिँ देखिएन। त के उनीहरू योग्यतै प्राप्त नभएर नभएको हो कि के हो, त्यो स्पष्ट गरिदिन म आग्रह गर्छु।
मिनेन्द्रज्यूबाट लिउँ यो जवाफ।
मेरो पार्टीबाटै 9 जना हुनेमा 2 जना मधेसकै मानिसहरू हुनुहुन्छ। सूर्यनारायण दास उराव मधेसकै मानिस हो, उहाँ मधेसको दलित समुदायको मानिस हो र अर्को पनि मधेसी समुदायकै मानिस सकलदेव सुतियार यी सप्तरीको मानिस हुनुहुन्छ, उहाँ पनि मधेसकै मानिस हो। त्यसैले झुठा कुरा अथवा कसैले भन्यो भनेर झुठा कुरा पत्याएर हिँड्नु हुँदैन। मैले जिम्मा त्यति लिएँ।
हस्, धन्यवाद, जवाफ आयो है। म अर्को सहभागीको प्रश्न लिन्छु।
म विजय कुमार गुप्ता, जलेश्वर नगरपालिका वडा नम्बर 5। यो जनकपुर जलेश्वर जोड्ने सडक जुन भनिन्छ र यो सडक चाहिँ बन्दाखेरि हामीले बाल्यकालमा एउटा बोर्ड देखेको थियौँ, महेन्द्र राजमार्ग भनेर लेखेको थियो र इन्डियाबाट प्रवेश गर्दा पनि त्यो पनि महेन्द्र राजमार्ग लेखेको थियो। पछिबाट यो सडकलाई सहायक राजमार्ग भनियो। अहिले हुलाकी सडक भनिरहेछ। हुलाकी सडकमा परिणत गरिदिएर यसलाई चाहिँ अवहेलना गरेको छ र यो हुलाकी सडक पनि राखेर जुन भारत सरकारलाई ठेका लिएको छ, ठेकदार भाग्यो भन्छ।
हस्, धेरै धन्यवाद। म अर्को सहभागीको प्रश्न लिन्छु, पछाडि लिउँ।
मेरो नाम चाहिँ हाजी महमुद आलम अन्सारी, जलेश्वर 3।
यहाँ विकासको कुरा धेरै भएको छ, तर विकास कहाँबाट हुन्छ? यहाँको जुन हाम्रो बडी छ, निकाय छ, प्रशासनिक निकाय र काम गर्ने निकाय, त्यो माथिबाट नै आउँछ र हाम्रो मधेसको कुरा बुझिरहेको छैन, मधेसीको कुरा बुझिरहेको छैन। अब मैले नाम लेखाउँछु महमुद त मलाई महेन्द्र लेखिहाल्छ, समूह लेखाउँछु सम्मान लेखाउँछ। त्यस कारणले तपाईँहरूले यस्तो मतलब मधेसमा मान्छे पठाइदिनुहोस् जुन हाम्रो भाषा बुझ्नु पर्यो र हाम्रो बिचको हुनु पर्यो। त्यस कारणले हाम्रो विकास किन भइरहेको छ? माथिबाट मान्छे पठाउँछ, ल कागजमा काम हुन्छ, तिमीहरू चाहिँ एकदम भ्रष्टाचार गरेर लामो मोटो चाहिँ रकम माथि पठाऊ, तिमीहरूलाई केही भ्रष्टाचार लाग्दैन। त्यस कारणले हजुरहरूले बुझिहाल्नुहोस् कि हाम्रो मधेसमा जबसम्म हाम्रो मधेसी आउँदैन तबसम्म हाम्रो विकासको कल्पनै हुँदैन।
हस्, धेरै धन्यवाद तपाईँलाई मन्त्रीज्यू।
तपाईँले भन्नुभयो यस अर्थमा कुरा सही हो कि सरकारको सञ्चालन स्थानीय पहुँचभन्दा बाहिरबाट नहोस्, स्थानीय सरकार सबैभन्दा बलियो होस् भन्ने तपाईँको जुन धारणा हो त्यो धारणा मधेसमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ र त्यही धारणा अनुसार नै सङ्घीयतालाई अगाडि बढाउने बाटोमा हामी हिँड्यौँ। पहिले लामो समयसम्म हामी सरकारमा बस्दा पनि हाम्रो अनुभव के रह्यो भन्दा जनताले चाहे जति त हामीले गर्न सकेनौँ, हामीले आफैले चाहे जस्तो पनि गर्न सकेनौँ। राज्यको रचना खोटपूर्ण भयो, त्यसैले सङ्घीयताको बाटोमा जानुपर्छ भन्ने हो। तर एउटा त्यसलाई पनि एउटा हदसम्म चाहिँ नपुर्याउँ कि हामीले मधेसको शिक्षकले पढायो भने पहाडमा म बुझ्दिनँ, पहाडको इन्जिनियरले सडक बनायो भने मधेसमा सडक बन्दैन भन्ने त्यसरी एकअर्कासँगको तिक्तताको भावना लिएर हामी कहीँ जान सक्दैनौँ। तर पक्का कुरा के भन्दाखेरि यहाँको विकास गर्न यहाँकै अधिकार बढी हुनुपर्छ, यहाँकै जनताको कुरा लाग्नुपर्छ भन्ने कुरा सत्य हो, म सहमत छु।
मिनेन्द्रजी, 10 कक्षामा पढ्ने एकजना विद्यार्थीले नेपाली भाषामा सवाल जवाफ गर्न एकदमै कठिन हुन्छ। त्यही मान्छेले गएर प्रतिस्पर्धा गर्नुपर्छ एक कक्षादेखि नेपालीमा र घरैदेखि नेपाली बोल्ने मान्छेसँग, अनि त्यो प्रतिस्पर्धामा ऊ कसरी अब्बल ठहरिन सक्छ भन्नुहोस् त?
हामीले अहिले संविधान सभामा भएको छलफलबाट एउटा भाषाको विषयमा मूल नीति के सोचेका छौँ भन्दा तिनवटा भाषा मानिसको जीवनमा महत्त्वपूर्ण हुन्छ। एउटा भाषा मातृभाषा, जुन भाषाबाट हुर्किन्छ, बढ्छ र घरदेखि स्कुलसम्मको जुन सङ्क्रमण छ त्यो सङ्क्रमणलाई सजिलो बनाउने। दोस्रो के भन्दाखेरि देशभरि सबैले बोलिने र देशको के भन्दाखेरि सरकारी भाषा जान्नुपर्दछ भने, तेस्रो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा भाषा जान्नुपर्छ। कमसेकम तिनवटा भाषा चाहिँ त्यसै किसिमले अगाडि बढाउन सकियो। आजको शिक्षा नीति त्यही रूपमा अगाडि बढाउँदैछौँ।
हस् हस् तुलाजी, मैले तुलाजीबाट लिइहालेँ।
भोलिको सङ्घीयताले यसलाई झन् मद्दत गर्नेछ।
प्रतिनिधित्व कम भयो भन्ने खालको कुराहरू आएर भाषागत समस्याहरू पनि।
होइन, यहाँ तमाम साथीहरूको जुन व्यक्त विचारहरू छ, शब्दभन्दा पनि भावमा भाव बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। मन्त्रीजी यहाँ एउटा डक्टरको रूपमा आउनुभएको छ र यो समाजले चाहिँ उहाँलाई डक्टरको रूपमा पाएको हुनाले आफ्नो पीडा बिरामीले जसरी डक्टर कहाँ भन्छन् त्यसरी उहाँहरूले भन्दै हुनुहुन्छ। यसलाई यस रूपमा लिइदिँदाखेरि मलाई लाग्छ राम्रो होला। मूल प्रश्न के हो भने हाजीजीको कि इन्जिनियर पहाडको भए पनि डक्टर जापानको भए पनि रोगलाई निको पार्न सक्छ, तर एउटा हाजीजी जसले यहाँको सिडिओ अफिसमा गएर कुनै एउटा निवेदन दिनु पर्दाखेरि उहाँको भाषा नबुझ्ने, त्यो निवेदन बुझ्ने मान्छे भयो भने त्यसलाई इन्जिनियर र डाक्टर भन्न मिल्दैन भन्ने प्रश्न हो हाजीजीको। राज्य संरचना जसरी निर्माण गरियो सदियौँदेखिको, त्यसलाई विगत 30-40 वर्षमा पनि परिवर्तन गर्ने प्रयास भएन। जसको मातृभाषा नेपाली थियो उसले बढी ग्राह्यता पायो, उसैको अनुकूलको कोर्स बन्यो, उसैको अनुकूलको शिक्षा प्रणाली बन्यो, उसैको अनुकूलको लोकसभाको प्रश्न बन्यो र उसैका भाषा बुझ्ने मान्छेहरूले कपी जाँचे र तिनै मान्छे आज सफल भएका छन्। यो देशमा 5 लाखको हाराहारीमा मान्छेले सरकारी कर्मचारी भएर हरेक महिनाको 1 गते तलब खान्छ। यो प्रश्न के हो भने त्यो 5 लाखमा कतिजना मधेसी छन् भन्ने प्रश्न हो, र यदि थोरै मधेसी छन् भने यो कुरा कसरी सम्बोधन हुन्छ भन्ने प्रश्न हो नि।
हजुर हस् तुलाजी, जितेन्द्रजी केही बोल्न खोज्दै हुनुहुन्छ?
होइन, मलाई लाग्छ अहिले यो विकास निर्माणको सन्दर्भमा खालि एउटै विषयलाई विश्लेषण गरेर हामी ठिक्क ठाउँमा पुग्दैनौँ।
जितेन्द्रजी,
कुरा कहाँबाट सुरु हुन्छ भने विकास गर्नको लागि सबभन्दा पहिला तपाईँको बजेट त हुनु पर्यो। के खालको विकास तपाईँ गर्नुहुन्छ त्यसको योजना तपाईँ स्वयंले बनाउन सक्नु पर्यो। त्यो योजना बनिसकेपछि कार्यान्वयनको प्रक्रियामा तपाईँको रेखदेख हुनु पर्यो। काम भयो नभएको कुरा तपाईँले अनुगमन गर्न सक्नु पर्यो। यो सारा कुराहरू स्थानीय जनताको हातमा नआउन्जेलसम्म विकास निर्माणको प्रक्रिया त जस्ताको त्यस्तै रहन्छ।
त्यो सबै कुराहरूमा स्थानीय नागरिकको पहुँचको लागि राजनीतिक दलको भूमिका, तपाईँ जस्तो नेताको भूमिका चाहिँ के हुन सक्छ भन्नुहोस् न।
त्यस कारणले नै समाधानको लागि अहिले यो मुलुकमा सङ्घीयताको कुरा उठिराखेको छ। सङ्घीय राज्य संरचनाको लागि हामीले लडिराखेका छौँ। आज मुलुकको एउटा कमिटमेन्ट सङ्घीयताको लागि भएको छ र भोलि सङ्घीय संरचनामा नेपाल गयो भने यो बजेट, यो विकास निर्माणका बजेट विनियोजनका धेरै समस्याहरू त्यहाँ समाधान हुन्छन्। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर संविधानमा भनिसकेका छ। भन्दाखेरि देशको राजनीतिक मनोविज्ञान हेर्नुहोस्, सत्ता सञ्चालकहरूको राजनीतिक मनोविज्ञान हेर्नुहोस्, संविधानले वाक स्वतन्त्रताको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ। अहिलेको वर्तमान संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, तर गणतन्त्रको विरुद्धमा राजा आउनुपर्छ भनेर कमल थापाले बोलिराखेको छ।
हस् जितेन्द्रजी,
एकछिन पाउनुहोस्, कमल थापाले बोलिराखेको छ। सङ्घीयता हुनु हुँदैन भनेर चित्रबहादुर केसीले बोलेको बोलेकै छ। सङ्घीयतालाई थाती राख्नुपर्छ भनेर डाक्टर रामशरण महत भारतमा गएर बोल्यो, तर ती मान्छेहरू गिरफ्तार हुँदैनन्। यही हो विभेद, विभेद यहाँबाट हुन्छ।
हस् मन्त्रीज्यू,
हेर्नुहोस्, यो देश टुक्र्याउने कुरा, देश टुक्र्याउनको लागि विप्लव गर्ने कुरा, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताभन्दा बाहिरको कुरा र संविधान सभाभित्र संविधान कस्तो बन्नुपर्छ भन्ने बहसलाई एकै ठाउँमा राख्न पाइँदैन। संविधान सभामा बन्ने सदस्यहरूले संविधान कस्तो हुनुपर्छ भन्ने बहस गर्ने हो, त्यहाँ गएर संविधान यसरी हुनुपर्छ भन्नै पर्छ।
तुलाजी, तुलाजी, तुलाजी केही बोल्न खोज्दै हुनुहुन्छ? एकैछिन
म विनम्र आग्रह गर्न चाहन्छु साथीहरूलाई, एक यो अभिव्यक्ति स्वतन्त्रताको सम्बन्धमा सम्मानित अदालतमा यो मुद्दा गइसकेको हुनाले मलाई लाग्छ नेपालको इतिहासमा यो पहिलो पटक यस्तो खालको मुद्दा आएको छ कि अभिव्यक्ति स्वतन्त्रतालाई कसरी डिफाइन गर्छ, कसरी परिभाषित गर्छ सर्वोच्च अदालतले।
हामीले
यसलाई त्यतिन्जेल पर्खिँदा मेरो विचारमा राम्रो हुन्छ साथीहरू।
हस् पछाडिको एकजना सहभागीको लिन्छु है म। ल
म मनोज झा मुक्ति, उपप्राध्यापक छु म यहाँ। तीनजना अतिथिज्यूलाई सानो सानो मेरो प्रश्न छ। सबभन्दा पहिला सञ्चार मन्त्रीज्यूलाई, यो जिल्लामा गाउँ गाउँमा जुन नेपाल सरकारले ल्याएको छ सूचना केन्द्रको स्थापना, त्यो कहिले हुन्छ? एकदम दुई टुक जवाब आउनु पर्यो। जितेन्द्रजीसँग मेरो प्रश्न छ, अहिले हाम्रो भनौँ न किस्मत लेखिरहेछ त्यहाँ मधेसी दलहरू, तपाईँले आफूलाई मधेसवादी दल जुन भन्नुहुन्छ कहाँ हुनुहुन्छ? स्टेजमा देखिनुहुन्न, साइडमा हुनुहुन्छ कि पछाडि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, वा तपाईँले गरेका काम मिडियाले दिइरहेको छैन, त्यो भनिदिनु पर्यो। अर्को कुरा तुलानारायणजीसँग मेरो प्रश्न छ, मधेसको सवालमा, जनजातिको सवालमा यदि संविधान उसको म्यान्डेट अनुसार बन्दैन भने उहाँले मधेसीलाई यो भनिदिनु पर्यो, सुझाव दिइदिनु पर्यो कि मधेसले अहिलेदेखि नै के गर्नुपर्छ। धन्यवाद।
हस्, मैले छोटोमा जवाफ लिइहालेँ।
टेलिसेन्टरको कुरा गर्नुभयो भने यो वर्षको बजेटमा एकै वर्षमा नसकिएला। नयाँ हामीले कार्यक्रम के राख्यौँ भन्दाखेरि पहिलेको हुलाक मार्फतको टेलिसेन्टरको कार्यक्रम थोरै गाउँमा गर्दा त्यो कार्यक्रम धेरै सफल हुन सकेन। त्यसैले अहिलेको ब्रोडब्यान्ड चाँडै चाँडै यो सञ्चार पुग्न सक्ने खालको तार, अप्टिकल फाइबर लगायतको वाइफाईबाट यसपालिको बजेटबाट हामीले के सुरु गऱ्यौँ भन्दाखेरि सबै नेपालका गाविसमा, पहाडमा, तराईमा, मधेसमा, हिमालमा पुर्याउनुपर्छ भन्ने कार्यक्रमको सुरुवात भएको छ। पहिलो भर्खर नेपालको ग्रामीण दूरसञ्चार विकास कोषमा 9 अरब रुपियाँ थियो।
हस्
त्यो 9 अरबबाट यो दुईवटा काम, के अरे मध्य पहाडी राजमार्गबाट अप्टिकल फाइबर लिएर जाने र नेपालका सबै गाविसमा ब्रडब्यान्ड इन्टरनेटको सेवा पुर्याउने कार्यक्रम यो पालिदेखि सुरु हुने हो, नयाँ इन्ट्रोड्युस गरेका छौँ।
हस्, धन्यवाद जितेन्द्रजी,
हामी यस कुरामा अत्यन्त सतर्क छौँ। मधेसवादी दलहरू अत्यन्त सचेत छन् कि मधेस विद्रोहले जुन रगत बगाएको छ त्यो मधेसी जनताको पहिचानको लागि, समावेशी राज्य सत्ताको लागि र स्वायत्त मधेस प्रदेशको लागि, यो तीनटा कुरालाई समर्पण गरेर कुनै पनि हालतमा मधेसवादी दलहरूले यो मुलुकमा संविधान बनाउन दिँदैन। त्यसकारण हामी आफ्नो पहिचानको लागि, समावेशी राज्यको लागि र स्वायत्त मधेस प्रदेशको लागि आउने संविधानमा ग्यारेन्टी गर्नको लागि, त्यो कुरालाई लेखाउनको लागि संविधान सभाभित्र अहिले सङ्घर्षमा छौँ, सक्रिय छौँ र आवश्यकता पर्यो भने संविधान सभाभन्दा बाहिर गएर पनि सडकको आवश्यकता पर्यो सडकमा गएर यो तीनटा कुरा प्राप्तिको निम्ति हामी निरन्तर सङ्घर्षरत रहनेछौँ र यो वचनबद्धता म जाहेर गर्न चाहन्छु।
धन्यवाद तुलाजी।
यो संविधान बन्दै गरेको क्रममा, भाग्य निर्धारण हुँदै गरेको क्रममा मधेसीले के गर्ने र त्यो कुरा सम्बोधन भएन भने त्यसपछि के गर्ने, मलाई लाग्छ 2P को फर्मुलामा हामी जानुपर्छ। एउटा अहिले हामीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ, हामीले यो संविधानमा चाहेका के हौँ। सङ्घीयताको सवालमा स्पष्ट भन्नुपर्छ, हामी विखण्डन चाहेका होइनौँ, तर सङ्घीयता हामी छोड्दैनौँ। सङ्घीयता भनेको के हो भने पहिचान सहितको सङ्घीयता, तपाईको वेशभूषा, हाजी साहबको भाषा र संस्कृतिलाई ग्यारेन्टी गर्ने खालको सङ्घीयता सङ्घीय प्रदेश बन्नुपर्छ र राजनीतिक प्रतिनिधित्व मधेसी समाजको, मधेसी समुदायको राजनीतिक प्रतिनिधित्वको एकदम ग्यारेन्टी हुनुपर्छ, किनभने सबै कुरा हुने राजनीतिबाट हो।
हस्
शासकीय स्वरूपको सवालमा तपाईले संसदीय व्यवस्थाको लागि मधेसीहरूले वकालत गर्नुपर्छ र समावेशी सबैभन्दा महत्त्वपूर्ण कुरो हो। समावेशी भनेको राज्यको बन्दुकमा, राज्यको कलममा र राज्यले पैसा बाँड्ने ठाउँमा मधेसीहरूको उपस्थिति हुन्छ कि हुँदैन। भएन भने तपाईहरूले त्यति बेला स्ट्रिटमा आउनुपर्छ, तर अहिले चाहिँ हुनैपर्छ भन्ने दबाब तपाईहरू दिनुहोस्। म यति मात्रै तपाईँलाई यो विषयमा आग्रह गर्न चाहन्छु।
हस्, यहाँ प्रतिनिधित्वको कुरा उठेको छ। तराईभित्र पनि निकै नै पिछडिएको भनेर हामीले डोम, मुसहर, चमार त्यो समुदायका सहभागीहरूलाई पनि हामीले कार्यक्रममा बोलाएका छौँ। कोही हुनुहुन्छ भने कृपया उठिदिनु होला। ल, महिला सहभागीले हात उठाउनु भएको छ।
हाम्रो नाम कुमारी पासवान, 5 नम्बर वार्ड जलेश्वरबाट आएको छौँ। सबले त यहाँ आफ्नो आफ्नो छनौट गर्यो, तर हाम्रो दलितको यो सरकारी स्कुल हो, सब पैसावाला पार्टी हो, सब आफ्नो आफ्नो छोराछोरीलाई जनकपुर कलेजमा पैसा फ्याल फ्याली पढाइरहेछ, आफ्नो बोर्डिङमा पढाइरहेछ। हाम्रो दलितको बच्चाहरू हामीहरूको त क्षमता छैन बोर्डिङमा पढाउने। एउटा छ त हामी काम गर्छौँ, अरूको घरमा सरको घरमा भाडामा छौँ, त हामीले हाम्रो छोरा बोर्डिङमा पढाइरहेछ, किन काम गरिरहेछौँ उहाँको? त्यो पनि नकाम गर्दा पनि एउटा छोराको सहयोग दिन्छ, अरू दुईवटा छोरा छ हाम्रो, त्यो एउटाको सहयोग दिँदैन। तर सबै त्यस्तो छैन, रिक्सा चलाएर खाइरहेछ, हाम्रो बुढो पनि रिक्सै चलाइरहेछ, तर हामीहरूको छोरा पास हुँदैन। तर धनिक मनिकको पैसा छोराहरू लाख 50,000 दिएर घुस खाएर पनि पास भइरहेछ। यस्तो छ, नोकरी पनि दिइरहेछ घुस खुवाइ खुवाइ। त ड्रेस वर्षमा एकपल्ट दिन्छ त 300 रुपियाँ दिन्छ, 300 रुपियाँले अहिले लुगा पाउँछ? पाउँदैन। अनि के हो यो 1000 रुपियाँ बरु दिनु पर्यो ड्रेस सिलाउन, त्यो पनि वर्षमा एकपल्ट दिनुहुन्छ, त्यो पनि त्यो ड्रेस त राम्रो राम्रो लुगा लगाएर सफा सफा लगाएर आउनु भनिरहेछ। एक वर्षमा दुईपल्ट ड्रेस दिनु पर्यो, ड्रेसै सियाएर दिनु पर्यो।
त्यही समुदायबाट म अर्को एउटा प्रश्न लिन्छु है।
मेरो नाम निलम कुमारी पासवान हो। म घर सुगा हो, मेरो घर सुगा हो, 7 नम्बर वार्ड छ। हाम्रो स्कुलमा पैसा आइरहेछ, अरू ड्रेस आइरहेको छैन। विद्यार्थीहरूलाई दिन्छ तर पैसा खाइरहेछ।
मैले जवाफ लिइहालेँ।
मलाई अघि पासवान बहिनीले उठाएको कुरामा तपाईँको कुरालाई धेरै अर्थमा सन्देशका रूपमा ल्याएको छु। यस्तै सन्देश मैले मुगुबाट पाएको थिएँ। त्यहाँको गरिब बहिनीले भन्नुभएको थियो कस्तो संविधान लेख्छु थाहा छैन, के लेख्दा राम्रो हुन्छ थाहा छैन, तर मैले पाएको दुःख मेरो बोकेर लिएर आएको यो बच्चाले नपाओस् भनेर भनेको थियो। तपाईँले पनि मूलत त्यही विचार भनिरहनु भएको छ, चाहे पहाडको मान्छे होस्, चाहे मधेसको मान्छे होस्, चाहे हिमालको मान्छे होस्, चाहे नेपाली बोल्ने होस्, चाहे मैथिली बोल्ने होस्, चाहे भोजपुरी बोल्ने होस्, सबैको एउटा सन्देश के छ भन्दाखेरि मैले पाएको दुःख मेरो छोराछोरीले नपाओस्, धेरै दुःख पाइसक्यो, यहाँबाट मुक्ति पाउनु पऱ्यो भन्नु त्यो सन्देश लिएर जान्छौँ, त्यही अनुसार काम गर्छौँ। मूलत दलित समुदायको तराईमा असाध्यै ठुलो समस्या छ। पहाडमा पनि दलितको समस्या छ, तर पहाडभन्दा तराईमा दलितको समस्या छ, किनभने आधी जनसङ्ख्या दलितको एक धुर पनि जमिन छैन दलितहरूमा। पहाडमा बरु अलिअलि जमिन छ दलितहरूको बिचमा। त्यसैले मधेसको दलितका बारेमा अझ बढी संवेदनशील भएर राज्यले हेर्नुपर्छ भन्ने कुरा तपाईँले भन्नुभएको छ, त्यसलाई म स्वीकार गर्छु, मेरो पार्टीले स्वीकार गर्छ।
हस् जितेन्द्रजी,
उहाँ बहिनीले अत्यन्त पीडा आफ्नो भोगिराख्नु भएको पीडा व्यक्त गर्नुभएको छ। त्यसकारण नेपाल राज्यले र नेपालको सम्पूर्ण राजनीतिक पार्टीहरूले दलितलाई सम्बोधन गरेर दलितहरूलाई राजनीतिक क्षेत्रमा, दलितहरूलाई रोजगारीको क्षेत्रमा, दलितहरूलाई शिक्षाको क्षेत्रमा, दलितहरूलाई स्वास्थ्यको क्षेत्रमा विशेष किसिमको योजनाहरू बनाएर सहयोग गर्ने नीति लिनुपर्छ।
तर तपाईँहरू सत्तामा जाँदा मन्त्री बनाउँदा दलितलाई बनाउनुहुन्छ, दलित समुदायबाट ल्याउनुहुन्छ?
गरेमा हामीले मनन गरेका छैनौँ, हामीले मनन गरेका छैनौँ। अघि 17 जना कुरा उठाएको थियो, त्यसमा एकैछिन
जितेन्द्रजी, तपाईँहरूको र हाम्रो अभिलेख हेरौँ, दलित तपाईँले कति ल्याउनु भयो, हामीले कति लिएर आयौँ भनेर सार्वजनिक छ रेकर्ड।
है होइन, त्यो लिस्टमा तपाईँ एमालेको लिस्टमा दलित छैन। अरे
जितेन्द्रजी,
ल्याउनु भयो, हामीले
बाबा,
अब तपाईँले चाहिँ दलित समुदायको प्रतिनिधित्वको लागि चाहिँ
ल्याएको कति प्रतिशत दलित आयो?
अहिलेसम्म त अब विशेष नीतिहरू बनाइनुपर्छ, विशेष किसिमको कार्यक्रमहरू सरकारले सञ्चालन गर्नुपर्छ।
के गर्नुहुन्छ? तुलाजी,
यो डाक्टर साहबले भनेको कुरामा म सहमत छु। पहाडमा पनि समस्या छ, मधेसमा पनि समस्या छ, तर मधेसको समस्या पहाडभन्दा विकराल छ।
एकैछिन
पहाडमा पनि दलित छ, मधेसमा पनि दलित छ, तर मधेसको दलितको समस्या पहाडको दलितको समस्याभन्दा विकराल समस्या छ। र शिक्षाको सवालमा पहाडको भन्दा मधेस विकराल छ, जुन पासवान दिदीले भन्नुभयो त्यो के हो भने जुन विश्व ब्याङ्कको फन्डिङमा आएको जुन प्रोजेक्ट हो त्यो प्रोजेक्ट पहाडमा सफल भएको छ। म मन्त्रीजीलाई ध्यान आकृष्ट गर्न चाहन्छु, विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गर्ने जुन काम भएको छ त्यो पहाडमा सफल भएको छ, मधेसमा त्यो सफल भएको छैन। र माओवादी जनयुद्धले अराजक बनाएको यो समाजलाई, मधेस आन्दोलनपछि पनि नसम्लिएको यो समाजलाई शिक्षाको बारेमा विशेष व्यवस्था राज्यले गरेन भने यो समाज झन्झन विकराल हुँदै जानेछ भन्ने मेरो बुझाइ छ।
हस् हस्,
धन्यवाद।
मेरो एउटा सानो कुरा म थप्न चाहन्छु सबै साथीहरूको अगाडि।
धेरै धन्यवाद।
जस्तो अघि नै पनि भन्यो, पूर्वाधारको थुप्रो व्यवस्था तराईमा छ, मधेसमा छ। शिक्षा स्वास्थ्यको व्यवस्था मधेसमा अझ बढी छ पहाडका अप्ठ्यारा ठाउँहरूभन्दा। तर मधेसको एउटा सकली समस्या चाहिँ छ, त्यो हामी सबैले बुझ्नुपर्छ। हरेक मधेसीको मनमा पहाडी हाकिमको अगाडि बोल्दाखेरि, पहाडी सानो नै हाकिमको अगाडि पनि बोल्दाखेरि मनमा मलाई बराबरीको मान्छे कि मान्दैन भन्ने धक जहिले पनि छ। त्यो धक फुकाएर काम गर्न सक्ने वातावरण मधेसमा निर्माण गर्नुपर्छ। त्यो हाम्रो पार्टीको विचार हो। त्यही बाटोमा संविधान बनाउनुपर्छ, त्यसलाई सहयोगी काम गर्नुपर्छ भन्ने हाम्रो विचार हो।
हस्, धेरै धन्यवाद।
त्यो कसरी हुन्छ भने डाक्टर साहब, त्यो हुनको लागि राजनीतिमा प्रतिनिधित्व बढ्नु पर्यो र राज्यमा एग्रेसिभ इन्क्लुजनको पोलिसी आएन भने तपाईँ जबसम्म सिडिओ मधेसी हुँदैन, शिक्षा अधिकारी त्यहाँ मधेसी हुँदैन र सचिव मधेसी हुँदैन, त्यतिन्जेलसम्म त्यो कन्फिडेन्ट आउँदैन। उहाँको कुरामा म सहमत छु, कन्फिडेन्ट छैन। त्यो कन्फिडेन्ट कसरी गयो किन भन्दाखेरि राज्यमा उसको प्रतिनिधित्व भएन।
हस् हस् हस्, धेरै धन्यवाद। तराईको विकासबारेको आजको बहस यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको बहस कस्तो लाग्यो, आफ्नो सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता तथा सञ्चार मन्त्री मिनेन्द्र रिजाल, त्यसैगरी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका उपाध्यक्ष जीतेन्द्र देव र तराई मामिलाका जानकार तुलानारायण शाहसहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।